Welcome back Pasang Sherpa YouTube च्यानलमा। आज चाहिँ तपाईहरुलाई रक गार्डन ल्याएर जाँदैछु। रक गार्डनको पट्टि रक गार्डन के कसो रहेछ तपाईहरु देख्न सक्नुहुन्छ। र धेरै दिन बादमा वेदर खुलेको छ, मजाको भ्यूहरू देख्दैछ। तपाईहरुलाई रक गार्डन देखाउने छु है। लौ त साथीभाइ, म चाहिँ अहिले चाहिँ भने रक गार्डन आइसकेको छु र रक गार्डन तपाईहरुलाई देखाउँदैछु। रक गार्डनमा कस्तो खालको वाटरफल्स छ भनेर चाहिँ आप लोग देख सकते हैं। अभी रक गार्डन में इधर है। आज म धेरै दिन बादमा माथि जाँदैछु र माथि के कस्तो रहेछ तपाईहरुलाई अपडेट लिएर आउँदैछु है त, हेर्दै गर्नुहोला। र यहाँनिर गेटबाट जानेछु। बिचरा बाजे हिँड्नु नसकेर चाहिँ म बाजेलाई अलि माथिसम्म दोहोऱ्याएर लाँदैछु। धेरै दिन बादमा यहाँनिर यहाँ माथि पहिला चाहिँ यहाँनिर यो जग्गामा चाहिँ एकदम मजाको डान्स हुन्थ्यो, कल्चरल प्रोग्रामहरू गर्थ्यो, नेपाली गानाहरू, मारुनी डान्सहरूदेखि लिएर सबै हुन्थ्यो। अहिले चाहिँ यो सब चाहिँ अब पार्टी पनि चेन्ज हुँदै गयो। अब यहाँनिर के भन्छ सिस्टमहरू पनि चेन्ज हुँदै गएछ र अहिले अब यहाँनिर अब डिपार्टमेन्टको स्टाफहरू पनि धेरै नै चेन्ज भएर गयो। त्यसले गर्दाखेरि अहिले यहाँ चाहिँ अब यो जग्गा चाहिँ जस्ट फोटो क्लिक गर्ने जग्गा मात्रै भएछ। किनभने म चाहिँ अब धेरै वर्ष बादमा यहाँनिर आएको। अब यहाँनिर एकदमै दामी, अब यो माथि वाटरफल्स हेर्नुहोस् त, एकदमै नेचुरल वाटरफल्स छ। अहिले चाहिँ भने म मेन यो वाटरफल्सको जुन माथि छ नि टप एरियामा जाँदैछु। घाम एकदमै डरलाग्दो घाम लागिरहेछ, निदा टल्किरहेछ। मैले चस्मा ल्याउनु पनि बिर्सेछु, त्यसले गर्दाखेरि यहाँबाट जानेछु। अब यहाँबाट तलको नजारा चाहिँ यस्तो देख्दैछ। यो पहिला यो यहाँनिर चाहिँ कल्चरल प्रोग्रामहरू, डान्सहरू हुन्थ्यो, एकदमै मजाको देख्थ्यो यहाँबाट मारुनी डान्सहरू भएको। अहिले चाहिँ यस्तो भइरहेछ। अब यो बाटो चाहिँ एकदमै उयो छ, यो बाटो चाहिँ एकदमै सानो छ बाटो। म चाहिँ तपाईँको जति माथि आएँ नि त्यति नै दामी वाटरफल्स हेर्नुहोस् त यी। वाउ। अब यो जाने बाटोहरू चाहिँ यहाँबाट छ।
उकालो एकदम टपमा जाँदैछु र यहाँ माथि टपमा चाहिँ के भएछ भने एउटा रुख ढलेर बाटै बन्द भएछ कि, त्यो पनि अब फरेस्टले रुख त काटेर लान्छ होला सायद। अब यो मेन्टेनेन्स चाहिँ गर्नु पऱ्यो। यहाँनिर त्यो रुख चाहिँ यहाँनिर रहेछ, यो ब्रिजदेखि ठिक माथिपट्टि यो चाहिँ रुख ढलेको रहेछ। गतिलो रुख रहेछ, ठुलै रुख ढलेको थियो रहेछ। यहाँ चाहिँ अब पुरै बाटो बन्द भइरहेको छ। अब टुरिस्ट चाहिँ जानु सक्दैन, अब हामी लोकल मान्छे चाहिँ जानु सकिन्छ। र अब यो लास्ट यहाँनिर यस्तो छ, तपाईँहरूलाई एकदमै दामी वाटरफल्स नेचुरल झरना। वाह, देखिए यहाँ पर पीछे में कितना अच्छा है। वाह, आइए इधर। अब मैले यहाँ मेरो छेउमा टुरिस्ट बसिरहेको छु, उहाँलाई टुरिस्टलाई पनि आउनु उहाँलाई अब डराउने। हेलो, आइए, वाटरफल्स में हमारा दोस्त लोग मिल गया है। कहाँ से?
बिहार।
बिहार से। हेलो बोले नहीं।
हेलो।
हाँ, ये
हेलो, बहुत ही मस्त जगह है।
हाँ,
आयो, मौका मिले तो आइए आप लोग घूमने के लिए
रक गार्डन दार्जिलिङ का बहुत ही बढ़िया जगह है ना।
दार्जिलिंग।
बहुत बढ़िया, मस्त, सुपर है।
बाप रे। हाँ, आपका नाम बता दीजिए ना।
आदिल, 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 शादाब,
फरीद,
मजा आया वाटरफल।
मजा आया, फुल मजा, फुल मजा।
एक बार जरूर आना गाइस।
देख्नुभयो टुरिस्टहरू कति इन्जोयमेन्ट, कति खुसी हुन्छ भनेर यहाँ। आमामा वाटरफल हेर्नुहोस् त, बाफरे कस्तो मजा आउँदैछ, डान्स गर्दैछ परेर यहाँनिर हो। ल ल, यहाँनिर हाम्रो बिहारबाट सब्सक्राइबरहरू मेरो यहाँ भाइहरू मजाले इन्जोय गर्दैछ यहाँनिर यो वाटरफल्समा। अब यहाँबाट तल हेर्दा चाहिँ अब यस्तो खालको देख्छ कि, तलबाट त मैले कस्तो देख्थ्यो तपाईँहरूलाई अब नजराहरू देखाइदिइसकेको छु हो। दर्शकवृन्द, तपाईँहरूलाई अब यो रुख ढलेको छ, अब यहाँनिर ड्यामेज गरेको रहेछ, अब बाटै ब्लक गरिदिएको रहेछ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। र अब यही जग्गाबाट चाहिँ म चाहिँ अब माथि जाँदैछु। अब टुरिस्टहरू चाहिँ जानु सक्दैन, अब हामी चाहिँ जानु सक्छ। अब यहाँनिर यसो छिरेर यो चाहिँ आजै ढलेको रहेछ रुख चाहिँ, आजै भन्दाखेरि अब यो भन्नु यो कौलोको रुख रहेछ यो। आज भन्दाखेरि यो रुखको ढलेको दिन चाहिँ भन्नुपर्दा तपाईँको 25 अगस्त 2025 है। यो आजै लेटेस्ट रहेछ यो एकदम। यहाँनिर यस्तो प्रकारले ढलेको रहेछ बाटो पुरा, अलिक गार्डनको उयोहरू पनि वालहरू पनि अलिक ड्यामेज गरिदिएको रहेछ यहाँनिर। अब यहाँबाट डरलाग्दो ढलेको रहेछ नि त बाफ्रे। यो चाहिँ अलिक छिटो हटाइदियो भने राम्रो हुन्थ्यो होला हुनु त, तर अहिले यो बाटो त अलिक यो एरियामा यो बाटोहरू त अलिक चिप्लै छ, ए किनभने यो पानी उम्रिन्छ कि, पानी उम्रिएकोले गर्दाखेरि यो बाटोहरू चाहिँ यहाँनिर यस्तो राम्रो पानी चाहिँ रहेछ। आमामा, यो पानीले गर्दा बाटो ब्लक भएको चाहिँ ठिकै छ। अब म चाहिँ अझै जाँदैछु माथि टपमा, एक राउन्ड घुमेर आउनेछु। ए बाटो चाहिँ यस्तो टाइपको छ कि आमामा स्न्याक जस्तो। धेरै दिन बादमा आएको रक गार्डन, रक गार्डनको भिडियो चाहिँ तपाईँहरूलाई आज ल्याएर आएको छु। के कसो लाग्छ तपाईँहरू पनि धेरै दिन भयो होला, कतिजना त डेली नै आउनुहुन्छ होला, र पनि अब गार्डन त घुम्नु भएको छैन तपाईँहरू। र बाटो त्यो भित्र पार्कभित्र बाटो के कसो छ, गार्डनहरू के कसो छ तपाईँहरूले हेर्नु सक्नुहुनेछ। मेरो भिडियोलाई कन्टिन्यू स्किप नगरिकन हेरिदिनु होला। सुभाष घिसिङको टाइम, जिउको टाइममा बनिएको एकदमै राम्रो, एकदमै दामी फरेस्टसँग मिलेर यो हुन त अब अन्डर फरेस्टको डिपार्टमेन्टको उसमै पर्छ र पनि अन्डर जिटिए। अरू चाहिँ बाटो ठिकै छ। ए तपाईँहरूलाई के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। र तपाईँहरूलाई अब नेक्स्ट पार्ट जहाँपट्टि चाहिँ बनझाक्रीहरू पनि बनाएको थियो, यत्रो डरलाग्दो खर्च गरेर ट्रेडिसनल अब बोजूको नक्सा, बोजूले अब यहाँनिर जातो बिन्दै गरेकोहरू त्यो पनि देखाउनेछु, हेर्दै गर्नुहोला। र यहाँ सबभन्दा माथि अब यो माथि यहाँबाट नि अब यस्तो छ, योभन्दा सबभन्दा माथिको चाहिँ यहाँ माथि पर्छ कि यो माथि चाहिँ के कसो रहेछ, हावाघर छ एउटा, त्यो हावाघरपट्टि गएर फेरि तपाईँहरूलाई अलिकता अपडेट ल्याएर आउनेछु यहाँ चाहिँ के हुँदो रहेछ। म चाहिँ अब धेरै साल बादमा यहाँनिर चढ्दैछु यो एरियामा। हावाघरको त हाल खर्र छ क्या हो। घर सबभन्दा टपको हावाघरमा आइसकेको छु र हावाघरको यहाँनिर ट्रेडिसनल घरहरू थियो, किचनहरू थियो जस्तो टाइपको एकदम। यो चाहिँ लास्ट हो, घर त भत्किसकेछ, लास्ट जग्गा अब यो चाहिँ एकदम टप। यसको बादमा यहाँबाट माथि चाहिँ सबै तपाईँहरूले देख्न सक्नुहुन्छ, फरेस्ट जङ्गल छ। र यहाँनिर चाहिँ अब एउटा यस्तो घर थियो, एकछिन पर्खिनुहोस् है, तपाईँहरूलाई देखाउँदैछु। अब यहाँनिर चाहिँ एउटा यस्तो घर थियो कि यो घरलाई चाहिँ यसरी झारले पुरेछ बिस्याएर, अब यो तुर्यो यो घरको। ए अब यो ताला नखोलिकन तुरेछ घर चाहिँ, अब यस्तो भएछ। अब यस्तो कतिजना टुरिस्टहरूले आएर के छ होला भनेर यसो हेर्दा पनि रहेछ यहाँनिर ए चुला ढुङ्गाहरू भएको रहेछ। यो चाहिँ अब कुहिसकेछ अब यहाँ खासमा। अब तपाईँहरूलाई यो लास्ट माथि एकदम टपको भिडियो पनि ल्याएर आइसकेको छु भनेपछि अब म चाहिँ झर्दैछु ओह्रालो हो। अब यहाँबाट खासमा जानुपर्ने चाहिँ उताबाट हो कि मलाई अब अलि हतार भएको जस्तो भयो कि त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट जम्प गर्दै भए पनि यहीँबाट जानेछु। र यहाँ जुका त लाग्छ होला कि, र पनि म यहीबाट ओह्रालो जानेछु। अम्बो अम्बो जम्प गर्दै हिँड्नुपर्ने रहेछ नि त हौ, बाफ्रे। म चाहिँ अब यहाँबाट चाहिँ यस्तो छ कि जम्प गर्नु पऱ्यो। ल ल साथीभाइ हो, अब चाहिँ म आइपुगेँ निकै तल। अब चाहिँ भने बोजूले झाँतो पिन्दै गरेको ठाउँमा म आइसकेको छु र बोजूसँग एकछिन यसो भेटघाट गर्नेछु। बोजूले बिचरा ए मकै पिस्नु हुँदै रहेछ हो, कति राम्रो बिचरा बोजू। माथि उयो पनि छैन रहेछ। र यहाँनिर यो भन्नुपर्दाखेरि झारहरू उम्रिसकेछ कि यो झारहरू चाहिँ क्या निकालिदिनुपर्छ क्या यसरी, यो झारहरू क्या यस्तो झारहरू निकाल्नुपर्छ नि। ए ल ए बोजूको नक्सा यहाँनिर साथीभाइ हो। ल बोजूसँग नि यहाँनिर हल्का सेल्फी। ए आमामा मैले यो जम्पर लगाइरहेको छु कि त्यसले गर्दाखेरि गरम चाहिँ भइरहेको छ, र पनि अब कहाँ खोलेर हातमा बोक्ने, अब यत्तिकै जाने हो, यत्तिकै तलसम्म जाने हो। ल साथीभाइ हो, रक गार्डनको यस्तै रहेछ। अझै यहाँनिर स्याहार सुसार रङ पचेरा सबै वाल पेन्टिङहरू गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुनेछ। अझै पनि डिपार्टमेन्टलाई रिक्वेस्ट पनि छ, किनभने एकदमै राम्रो जग्गा, अब यत्तिको सुन्दर जग्गा, एकपट्टि वाटरफल्स, एकपट्टि पार्क एन्ड गार्डन, आमामामा एकदमै दामी जग्गा। अब यस्तो जग्गाहरू कहाँ पाउँछ, पाउँदैन नि। पाएर पनि तपाईँहरूले यस्तो टाइपको अब डेभलप गर्नु बहुत सोच्नुपर्ने हुन्छ। ए यहाँनिर एउटा भालु पनि रहेछ, आमा भालुसँग नि हल्का भालुसँगै। ल साथीभाइ एकैछिन पर्खिनुहोस् है। ल साथीभाइ भालु, यहाँ भालु छ, भालुसँगै पनि यसो हल्का सेल्फी। ए हो यहाँ भालु, भालुले हेर्दैछ। ल भालुसँग नि भयो फोटो। र अब जानेछु फेरि, अब नाग देउताहरू भएको ठाउँमा जानेछु पहिला। अब नाग देउताहरू भएको ठाउँमा चाहिँ के छ कसो छ कुनि। पहिला चाहिँ यहाँनिर अब एकदम यहाँ चाहिँ अब एउटा ढुङ्गा छिर्नुपर्ने हुन्छ कि आमा, ब्रिज, ढुङ्गाको ब्रिज हो। आमा यस्तो छिर्नुपर्छ, टाउकोमा लाग्ने डर हुन्छ नि त यहाँ चाहिँ फेरि हो। त्यसले गर्दाखेरि अब चाहिँ एकछिन तपाईँहरूलाई लिएर जानेछु नाग देउता भएको ठाउँमा हो। ए नाग राजा भएको ठाउँमा। ए आमा ए ओम नमः शिवाय, ओम नमः शिवाय। ए यहाँ देख्न सक्नुहुन्छ है। ए आमा यो चाहिँ नाग राजा यहाँनिर पनि रहेछ एउटा। ए आमा ए हो यहाँ पनि छ अर्कोपट्टिबाट हेरिरहेको हुन्छ। आमा ए कतिवटा त माथि दुलोतिर पसिसकेको छ। आमा ए यहाँतिर दुलोतिर पसिसकेकोहरू छ। बाफ्रे आमा यहाँ पनि रहेछ माथि दुलोभित्र पसिसकेको। ए ला भ्यागुताको त टाउकै खाइदिएछ नि हौ। ए यहाँनिर छिप्केली पनि छ। ए यो छिप्केली त होला कि के हो? आमा पुरा रहेछ कि माथितिर पनि। वाह ए तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। आमा ए अम्बो यहाँ पनि रहेछ। ए माथि पनि आमा पुरा रहेछ त। बाफ्रे नाग राजाहरू। ए सेतो नाग, कालो नाग, पहेँलो नाग, अब सेती नाग, काली नाग, पहेँलो नाग। ए डरले म चाहिँ ब्याकको ब्याक सरेँ साथीभाइ। आमामामा तपाईँहरू पनि आउनु भएको छैन भने आउनुहोस् है यो जग्गामा दर्शन गर्नु। म चाहिँ दर्शन गरेर निक्लेँ हो, अलिकति डर पनि लाग्यो, त्यसले गर्दा म चाहिँ अब ओह्रालो लागेँ। अब ओह्रालो लागेँ। एकदमै दामी जग्गा यो, यस्तो डरलाग्दो मेन्टेनेन्स गरेर राख्यो भने यति दामी छ। आमा आमा यति खर्च गरेर बनाएको छ र दिमाग लगाएर। आमा र तपाईँहरूलाई लगेर जाँदैछु फेरि एउटा यहाँनिर सैसले बम्बोको चाहिँ अब झाँक्री चाहिँ यहाँनिर रहेछ, उहाँसँगै पर्मिसन मागेर चाहिँ म सिधै चढ्दैछु उकालो। हेर्नुहोस् है आम्बो ल ल सैसले बम्बो यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ है। आहा उहाँको उयो ढ्याङ्ग्रो बजाउने उयो नै भाँचिएछ नि हौ लत्तेरिका। अब यहाँनिर झाँक्री बाजेसँगै पनि एकछिन सैसले बम्बो हेरेपछि चाहिँ म चाहिँ फेरि अब ओह्रालो लाग्दैछु, किनभने मेरो गेस्टहरू चाहिँ यहाँ उकालो आउनु सकेन उहाँहरू चाहिँ। आम्बो यहाँनिर रेड पान्डाको बच्चा पनि रहेछ है साथीभाइ। तर ए हो उहाँहरू चाहिँ उकालो आउनु सक्नु भएन, त्यसले गर्दाखेरि म चाहिँ अब जाँदैछु तलै। अब यहाँबाट कस्तो देख्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ एकदम माथिको टप हो। अब यहाँनिर ड्रोन भएको भए चाहिँ एकदमै दामी हुन्थ्यो कि, मेरोमा ड्रोन चाहिँ छैन। ल अब चाहिँ यहाँबाट म चाहिँ अब ओह्रालो लाग्दैछु र यहाँबाट यताबाट गयो भने चाहिँ वाटरफल्स जाने बाटो। र अब चाहिँ भने म ओह्रालो लागेको। र आजको भिडियो मेरो यहीँसम्म नै अन्त रहनेछ। तपाईँहरूसँगै बिदा लिँदै रक गार्डनको झर्नाबाट बाई बाई सबैजनालाई, रक गार्डनको वाटरफल्सबाट।